नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा बिजनेस हेडलाइन्स। भूकम्प र नाकामा भएको अवरोधबाट सकसमा परेका उद्यमी व्यवसायीहरूलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिने अर्थमन्त्री पौडेलको भनाई। सरकार निजी क्षेत्र मैत्री भएको जिकिर। शुक्रबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो सुरु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनका वस्तुहरूको बजार प्रवर्धन गरिने। भूकम्प नाकाबन्दीबाट प्रभावित उद्योग कल कारखानाको लागि सरकारले सहयोग गर्ने उद्योग मन्त्रालयको प्रतिबद्धता सार्वजनिक। उद्योग धन्दा ओझेलमा परेको व्यवसायको गुनासो। कालोबजारीमा संलग्नलाई कठोर र कडा कारवाही गरिने गृहमन्त्री शक्ति बस्नेतको प्रतिबद्धता। सरकारकै अधिकारीको संलग्न रहेको पाइए पनि कसैलाई नछाड्ने भनाई। र बिहिबार शेयर बजार दोहोरो अङ्कले बढ्यो। शेयर बजार 14.25 अङ्कले बढेर 1164.14 अङ्कमा कारोबार। हामी निरन्तर न्युजमा छौं। अर्थमन्त्री विष्णु पौडेलले भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनको कारण सकसमा परेका उद्यमी व्यवसायीहरूलाई सरकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेर पुनरुद्धार कोष मार्फत सहयोग गर्न लागेको बताउनुभयो। बिहिबारदेखि नेपाल चेम्बर अफ कमर्सको आयोजनामा राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल चेम्बर एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो।
बिहिबारदेखि नेपाल चेम्बर अफ कमर्सको आयोजनामा राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल चेम्बर एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले सरकारले उद्यमी व्यापारीको समस्यालाई बुझेर पुनरुद्धार कोष मार्फत सहयोग गर्न लागेको बताउनु भएको हो। भूकम्प सीमावर्ती क्षेत्रमा भएको अवरोध र मधेस आन्दोलनको कारण सिर्जित समस्याबाट अप्ठ्यारोमा परेका उद्यमी व्यवसायीहरूलाई सहयोग गर्न लागेको जानकारी दिनुहुँदै अर्थमन्त्री पौडेलले वास्तविक उद्यमी र व्यवसायीले सहुलियत कर्जा पाउने बताउनुभयो।
यो विषम परिस्थितिमा उहाँहरूले जुन प्रकारको सङ्कटको सामना गर्नु परिरहेको छ, एउटा राहतको अनुभूति होस् भनेर हामीले केही मात्रामा ब्याज अनुदान दिने निर्णय गरेका छौँ। त्यो यो कोष मार्फत ब्याज अनुदान दिने सरकारले निर्णय गरेको छ। त्यसै गरी त्यो उद्योगहरूलाई, त्यो व्यवसायहरूलाई प्रवर्धन गर्ने उद्देश्यका साथमा पुनर्कर्जा सहुलियत ब्याज दरमा पुनर्कर्जा प्रदान गर्ने पनि उद्देश्य राखिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नाकाबन्दी र मधेस आन्दोलनबाट उद्योग व्यापार क्षेत्र संकटमा परेको बताउँदै पुनरुद्धार कोष मार्फत परिचालन हुने रकम सही तरिकाबाट परिचालन हुनुपर्ने औँलाउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले शिथिल भएको देशको उद्योग व्यवसायलाई गति दिन प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो।
मेन यस्तो मेला भनेको हाम्रो जाने यहाँ हाम्रो भएको प्रडक्टहरूलाई एउटा डिस्प्ले गर्ने हो, त्यो हिसाबबाट जाने हो। र अहिले जुन कोरियनले अब हामीसँग अहिले 250वटा स्टल र 110 विभिन्न कम्पनीको र कोरियाको भयो, पाकिस्तान भयो, बङ्गलादेश भयो, भारत भयो, चीन भयो, दुबईको भयो, यो सबै देशका सामानहरू पनि र भाग लिएका छन्।
5 दिने प्रदर्शनीमा 110वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा दक्षिण कोरिया एक्सपो कन्ट्री पार्टनरको रूपमा रहेको छ। त्यसैगरी मेलामा नेपाल, भारत, पाकिस्तान, बंगलादेश, चीन, कोरिया लगायतका देशका उत्पादनका सामग्रीहरू राखिएका छन्।
नेपाल चेम्बर अफ कमर्सले राजधानीको भ्रिकुटी मण्डपमा औद्योगिक तथा वाणिज्य क्षेत्रको व्यापार प्रदर्शन गर्ने उद्देश्यले व्यापार मेलाको आयोजना गरेको छ। सो औद्योगिक तथा वाणिज्य व्यापार मेलाका संयोजक राष्ट्रभूषण चाकुबजीले मेलामा सबै खालका व्यक्तिहरूलाई लक्षित गरिएको बताउनुभयो। मेला संयोजकको भनाई आजको बिजनेस भक्स पपमा।
यो हामीले नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको मेला 2016 जुन हामीले अक्टोबरमा गर्ने भने त विशेष कारणवश चाहिँ हामीले पोस्टपोन गर्नु पर्यो र अहिले जनवरी 7 देखि 11 सम्म हाम्रो मेला चल्दैछ। यसमा पार्टनर कन्ट्रीको रूपमा साउथ कोरिया, उनीहरूले चाहिँ सबै नेपालमा प्रतिनिधित्व गर्ने कम्पनीहरूसहित जम्मा 40 देखि 45वटा जति उनीहरूको पार्टनर कन्ट्रीको रूपमा छन् र अर्को विदेशीबाट बङ्गलादेश, पाकिस्तान, इन्डिया, चाइनाबाट केही र अरू नेपालका आफ्नै स्वदेशी उत्पादनहरू चाहिँ हामीले प्रदर्शनमा राखेका छौँ। अल टोटल गरेर चाहिँ हाम्रो भित्र हलमा चाहिँ 180वटा स्टल। अवलोकन गर्दा यसै त भन्न सकिँदैन, तैपनि असहज परिस्थितिका कारण बावजुद पनि हामीले चाहिँ प्रतिदिन 10,000 जतिको चाहिँ हामीले चाहिँ अवलोकनकर्ताहरू चाहिँ आशा गरेका छौँ। होइन, हामी यो असहज परिस्थिति भन्दै बसिरहनु भन्दा पनि अब के गर्ने त भन्दाखेरि यसले गर्दा चाहिँ केही सहज हो कि, यसो बजार पनि हेऱ्यौँ हामीले, बजार पनि खुलेका छन्, गाडी पनि चलिरहेका छन् भन्दाखेरि यसमा चाहिँ असहज असहज भन्दै बस्दाखेरि हामी व्यापारीहरूले पनि के गर्नुपर्छ, यसलाई सहज तरिकाले कसरी गर्न सकिन्छ भनेर चाहिँ अब यसलाई चाहिँ हामी चुप लाएर बस्नु भएन, हामीले चाहिँ मेला चाहिँ गरेरै छोड्ने भनेर चाहिँ अठोटका साथ गऱ्यौँ। अहिलेको स्थितिमा यो मेला म यहाँ मेला स्थलमा बसेर भनिरहेको छु। अहिले हाम्रो म मेला समितिको संयोजक यो 2016 नेपाल चेम्बर एक्सपोको अहिले यहीँ बसेर मैले भनिरहेको छु कि यहाँ अहिले जुन हामीले हेरिरहेको छौँ यो मान्छेको फ्लो, भिजिटर फ्लो राम्रो नै देखिरहेको छु र आशा छ हाम्रो यो 5 दिने मेलामा योभन्दा बढी आगन्तुकहरू चाहिँ आउनेछ, भिजिटरहरू आउनेछ भन्ने मैले विश्वास लिएको छु। मेलाको आकर्षणमा मेन त अब पार्टनर कन्ट्रीको रूपमा कोरिया र विभिन्न ब्रान्डका सामानहरू हामी यहाँ हाम्रो एउटा मात्रै ब्रान्डेड एउटा मात्रै आइटम नभइकन विभिन्न कन्ज्युमर फेयर भएकोले विभिन्न किसिमको आइटम छ। गृहिणीलाई चाहिने सामान पनि छ र हामीले बच्चालाई चाहिने सामान पनि छ, ठुलो किचन वेयर पनि छ, गाडी पनि छ, इलेक्ट्रोनिक गुड्सहरू छ जस्तो स्यामसङ मोबाइल छ, हाम्रो फर्निचर पनि छन्। भन्दा विभिन्न किसिमको सामानहरू हामीले प्रदर्शनमा राखेका छौँ।
उद्योग मन्त्रालयले भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनबाट औद्योगिक क्षेत्रमा प्रभावित भएको जनाउँदै औद्योगिक क्षेत्रको सुधारको कार्यक्रम प्रस्तुत गरेको छ। उद्योग मन्त्रालयले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले उद्योग मन्त्रालयको प्रतिबद्धता सार्वजनिक गर्नुभएको हो।
उद्योग मन्त्रालयले पुनरुद्धार कोष मार्फत उद्योगी व्यापारीहरूलाई सहुलियतमा कर्जा दिने कार्यक्रम प्रस्तुत गरेको छ। उद्योग मन्त्रालयले बिहिबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा सो योजना प्रस्तुत गरेको हो। उद्योग मन्त्रालयले सरकारले घोषणा गरेको पुनरुद्धार कोष मार्फत साउन 1 गतेदेखि पुस मसान्तसम्मको अवधिमा 10 करोडसम्मको लागि 4% र 10 करोड भन्दा माथिको रकममा 2% सम्म दिने घोषणा गरेको छ। त्यसैगरी उद्योग मन्त्रालयले सीमा नाकामा भएको अवरोधको कारण भन्सार क्षेत्रमा रहेको सामानहरूको डेमरेज चार्ज मिना गर्ने व्यवस्था गर्दै उद्योग सञ्चालनका लागि पेट्रोलियम पदार्थको व्यवस्था गर्ने उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। उद्योग मन्त्री पाण्डेले विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको सहयोगमा निर्माण भएको विशेष आर्थिक क्षेत्रलाई अघि बढाउने बताउँदै उद्योग मन्त्रालयले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो।
औद्योगिक क्षेत्रको कुरा, पेट्रोलियम पदार्थको कुरा, सेसको कुरा, यी सब खनिज पदार्थको कुरा, यो जुन खालको हामीसँग रिसोर्स छ त्यसलाई हामीले प्रयोग गर्ने कुरामा हाम्रो पहिलो कुरो त अन्वेषण हुनु पर्यो। त्यसको निम्ति हामीले योजना बनाएका हौँ।
त्यसैगरी उद्योग राज्यमन्त्री मेघराज निषाद नेपालीले मुलुकको उद्योग व्यापार क्षेत्रको समस्या निकै जटिल रहेको बताउँदै उद्योग व्यापारको वास्तविक अवस्था निकै गम्भीर रहेको बताउनुभयो।
उद्योगपतिहरूको विशेष संरक्षण गर्ने यो मन्त्रालय हो। तर जब उद्योगपतिहरूमाथि आक्रमण हुन्छ, ती उद्योगपतिहरू आएर हाम्रो मुटुमा आक्रमण गर्नुहुन्छ। तर हाम्रो मुटु अलिकति बलियो भएकोले मुटुले खपिराखेको छ।
कार्यक्रममा उद्योगी व्यवसायहरूले सरकारले भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनबाट प्रभावित उद्योगी व्यवसायहरूको अवस्था पहिचान गर्नुपर्ने बताएका थिए। कार्यक्रममा उद्योग मन्त्रालयका अधिकारीहरूले मन्त्रालयको तर्फबाट प्रतिबद्धता पत्र प्रस्तुत गर्दै उद्योग मैत्री नीतिलाई सरकारले अवलम्बन गरेको जानकारी दिएका थिए।
भूकम्प, तराई आन्दोलन, सीमा क्षेत्रमा अवरोधका कारणबाट प्रभावित व्यवसायीहरूलाई ऋण सहयोग गर्न सरकारले घोषणा गरेको 1 खर्ब रुपैयाँ बराबरको आर्थिक पुनरुद्धार कोषको नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। मन्त्री परिषदको बैठकले पुस 21 गते 1 खर्ब रुपैयाँ बराबरको आर्थिक पुनरुद्धार कोष खडा गर्ने निर्णय गरेको थियो।
सरकारले भारतको नाकाबन्दी, भूकम्प र तराई आन्दोलनको कारणबाट प्रभावित व्यवसायहरूलाई ऋण सहयोग गर्ने उद्देश्यले 1 खर्ब रुपियाँ बराबरको आर्थिक पुनरुद्धार कोषको घोषणा गरेपछि उद्यमी व्यवसायी उत्साहित भएका छन्। उद्योग वाणिज्य महासंघले सरकारको यो घोषणाको स्वागत गर्दै अर्थतन्त्रलाई पुनर्जीवन दिन कोष स्थापना गरी तोकिएको उद्योग, उद्यमशील कृषकहरू, घरेलु तथा साना मझौला उद्योगहरू, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योगहरूलाई ब्याज अनुदान एवं सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउन महासंघले जोड दिएको छ। उद्योगीहरूलाई विद्युत डिमान्ड शुल्क छुट गर्ने, सहजीकरण गर्ने, सीमानाकामा भएको अवरोधले बढेको व्यावसायिक लागत कम गर्न महासंघले आग्रह गरेको छ। उद्योग वाणिज्य महासंघले सरकारको तर्फबाट जति सक्दो छिटो उक्त कोषको परिचालनमा निजी क्षेत्रलाई समेत सहभागी गराई समस्यामा रहेका उद्योग व्यवसायलाई सुलभ रूपमा ऋण उपलब्ध गराउन आग्रह गर्दै वर्तमान असहज अवस्थालाई जति सक्दो छिटो अन्त्य गर्नतर्फ सरकारसँग माग समेत गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री शक्ति बस्नेतले कालोबजारी गर्ने जो कोहीलाई पनि कठोर कारबाही गरिने बताउनु भएको छ। उहाँले कालोबजारीमा सरकारकै पक्ष संलग्न भएको पाइए पनि कसैलाई नछाड्ने बताउनुभयो। बिहिबार राजधानीमा पत्रकार महासंघ काठमाडौँले जिल्ला समितिद्वारा आयोजित कालोबजारी नियन्त्रणका उपायहरू विषयक छलफल कार्यक्रममा गृहमन्त्री बस्नेतले कालोबजारी गर्नेलाई कठोर कारबाही गरिने बताउनु भएको हो। उहाँले राज्य कमजोर भइरहेको बेला आर्थिक तथा राजनीतिक फाइदा उठाउन खोज्ने जो कोहीलाई पनि कानूनी कारबाही गरेर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो असहज परिस्थितिबाट अनुचित लाभ उठाउने कोही कसैले प्रयत्न गर्दछ भने कठोर ढङ्गले प्रस्तुत हुन सरकार प्रस्तुत हुन्छ। मैले यो विश्वास तपाईँलाई दिलाइरहेको। राज्य समेत र सरकारी निकायहरूको अझ त्यसमा संलग्नता र सहभागिताको कुरा अझ नै अस्वीकार।
गृहमन्त्री बस्नेतले कालोबजारीमा संलग्न व्यक्तिहरूका बारेमा कुनै जानकारी भए तत्कालै जिल्ला प्रशासन एवं मन्त्रालयमा खबर गरी सहयोग गर्न आग्रह गर्नुभयो। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा मंगलबार प्रस्तुत भएको विवरण अनुसार विशेष ग्राहक भन्दै प्राधिकरणले केहीलाई विशेष फिडर उपलब्ध गराएको पाइएको छ। प्राधिकरणको उक्त निर्णयको सांसदहरूले चर्को आलोचना गरेका छन्।
जनता दैनिक 13 घण्टा विद्युत भार कटौतीको मारमा परिरहेका बेला प्राधिकरणले विशेष अवस्था भन्दै केहीलाई थप सुविधा दिएको हो। प्राधिकरणले कानून अनुसार निर्णय नगर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई रोक लगाउने मनसा नै राखे पनि ठूलालाई महसुल छुट देऊ भन्नु अर्को अनियमितता भएको भन्दै सांसदहरूले सम्बद्ध पक्षलाई कारवाही गर्नुपर्ने जोड दिएका छन्।
अरबौं रुपियाँ चाहिँ आयोगले चाहिँ छुट दिने निर्णय गर्यो भन्ने समाचारहरू आएको छ। यसले हामीलाई पनि चाहिँ यो समाचारले निश्चितै पनि आकर्षित गरेको छ। त्यसै बमोजिम आज हामी सार्वजनिक लेखा समितिमा यो विषयलाई चाहिँ मूल विषयको रूपमा चाहिँ छलफलमा भाग पनि लिइरहेका।
आयोगले पुस 20 गते ठूला ग्राहकबाट प्राधिकरणले लिनुपर्ने 4 अर्ब रुपियाँ छुट दिन पत्र लेखेको थियो। प्राधिकरण सञ्चालक समितिको सोही दिनकै निर्णयले आयोगको आग्रह बमोजिम विशेष फिडर लिएका ग्राहकबाट दोब्बर महसुल नलिने र लिएको महसुल फिर्ता गर्ने निर्णय गरेको थियो। बैठकमा समिति सदस्य भरत शाहले आयोगले ठूला व्यापारीसँग घुस लिएर महसुल छुटको निर्णय गरेको बताउनुभयो। यस्तै गरी विकास लम्सालले आयोग र प्राधिकरण बीच समन्वय नहुँदा समस्या भएको बताउनुभयो। डाक्टर प्रकाश महतले सरकारी अस्पताल बाहेक अरू कुनै पनि निजी संस्थालाई विशेष सुविधा दिने व्यवस्था नभएकोले मनलाग्दै निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो।
सूचना तथा प्रविधि मन्त्री शेरधन राईले नेपाल टेलिकमको सेवा र सुविधाबाट सर्वसाधारण जनता सन्तुष्ट हुन नसकेको बताउनु भएको छ। उहाँले जनतालाई स्तरीय सेवा प्रदान गर्नको लागि समेत टेलिकमको गुणस्तर सुधार्न र सेवा विस्तार गर्न निर्देशन दिनुभएको छ।
नेपाल दूरसञ्चार कर्मचारी संघको दुई दिने क्षेत्रीय अधिवेशनको विराटनगरमा उद्घाटन गर्दै सूचना मन्त्री राईले जनताको अपेक्षा र विश्वास आर्जन गर्न टेलिकमलाई नयाँ ढंगले अगाडि बढाउन संरचनागत र व्यवस्थापनमा सुधार गर्न पनि निर्देशन दिनुभयो। उहाँले जनताले गुणस्तरीय, सुलभ र सस्तो टेलिकम सेवा खोजेको बताउँदै आगामी दिनमा कारण देखाउन भन्दा पनि प्रतिफल दिने काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
आफ्नो संरचनाभित्र सुधार गर्न, व्यवस्थापनको पक्षहरूमा सुधार गर्न र अहिले भएका आफ्ना पूर्वाधारहरूका माध्यमबाट त्यसमा क्षमता वृद्धि गरेर, गुणस्तरीयता वृद्धि गरेर जम्मै उठेका प्रश्नहरूको हामीले जवाब दिन सक्नुपर्छ। त्यसको तत्कालै तपाईँले काम थाल्नुहोस्।
कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्यले सरकारी नियम कानूनका कारण नेपाल टेलिकमले निजी क्षेत्रको सेवा प्रदायक जस्तो काम गर्न नसकेको बताउँदै टेलिकमलाई स्वतन्त्र रूपमा काम गर्न दिन रणनीतिक साझेदार आवश्यक भएको बताउनुभयो। उहाँले एक महिनाभित्र रिचार्जको समस्या समाधान हुने जानकारी पनि दिनुभयो।
अध्यागमन विभागका निर्देशक केदार नेउपानेले विदेशी नागरिकहरूलाई नेपालमा आएर कुनै पनि गैरकानूनी काममा संलग्न हुन छुट नभएको बताउँदै कानून अनुसार कारवाही हुने प्रश्न पार्नु भएको छ। विदेशी नागरिकहरू नेपालको कमजोर अध्यागमन कानूनको फाइदा उठाउँदै फौजदारी मुद्दामा समेत संलग्न भएको पाइएको भन्दै उहाँले देश निकालासम्मको कारवाही गर्नु परेको बताउनुभयो। पर्यटकको रूपमा नेपाल आएर आपराधिक गतिविधिमा संलग्न भएको भन्दै 51 देशका 326 विदेशी नागरिकलाई नेपाल आउन नपाउने गरी सरकारले निष्कासन गरेको थियो। तीमध्ये धेरैजसो अध्यागमन सम्बन्धी अपराधमा संलग्न छन्। कानून मिचेर नेपालमा बस्ने 275 तथा अन्य विभिन्न फौजदारी मुद्दामा जेल परी छुटेका 61 विदेशीहरू निष्कासनमा परेको जानकारी गराउँदै विदेशीलाई कुनै पनि अपराधमा संलग्न हुने छुट नभएको अध्यागमन विभागका निर्देशक केदार नेउपानेले कानून अनुसारको कारवाही गरिएको बताउनुभयो।
अध्यागमन कानुनले चाहिँ त्यसलाई नसमेटे पनि मुलुकको अरू कानुनले चाहिँ समेटेको हुन्छ र चाहिँ त्यो अपराधमा चाहिँ दण्ड सजाय भुक्तान गरिसकेपछि हामीले चाहिँ हाम्रो जुन अध्यागमन ऐन र नियमावलीको आधारमा चाहिँ उसलाई अब नेपालमा राख्नु उपयुक्त छैन, अपराधी भइसकेको छ, अपराधी प्रमाणित भइसकेको छ, त्यसलाई यहाँ राख्दाखेरि फेरि अर्को अपराध गर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि उसलाई हामीले यो देशमा राख्नुपर्ने कारणै छैन। यो देशमा राख्नुपर्ने कारण नभइसकेपछि के गर्ने त भन्दाखेरि उसलाई आफ्नो देश पठाइदिने।
सन् 2015मा निष्कासित हुनेमा सबैभन्दा धेरै चिनिया नागरिक छन् भने अमेरिका, उज्बेकिस्तान, बंगलादेश, बेलायतका, सिरिया, अस्ट्रेलियाका, फ्रान्स, इरानका, रसिया, क्यानाडा लगायतका व्यक्ति रहेका छन्। भारतीय नाकाबन्दी र लगातारको तराई बन्दका कारण मुलुक आक्रान्त भइरहेको बेला पूर्वी लमजुङका कृषकहरू भने परनिर्भरताबाट उन्मुक्ति पाउनको लागि गाउँघरमै तरकारी खेतीमा लागेका छन्। किसानहरूले परम्परागत कृषि प्रणालीलाई अन्त्य गरी नयाँ ढंगबाट तरकारी खेती सुरु गरेका हुन्। एक रिपोर्ट।
पूर्वी लमजुङ स्थित राइनस नगरपालिका अन्तर्गतका विभिन्न वार्डहरूमा जलवायु अनुकूलन कृषि परियोजना लागू भएपछि यहाँका किसानहरूले नयाँ प्रविधिबाट खेती गर्न थालेका हुन्। कृषकहरूले परम्परागत तरिकाले खेती गर्दै आएकोमा जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति कोपाडेसले कृषकहरूलाई जलवायु अनुकूलन तरकारी बालीहरू लगाउन सहयोग गर्दै आएको छ। संस्थाले जलवायु अनुकूलन कृषि परियोजना लागू गरेपछि किसानहरूमा आफूले उत्पादन गरेको कृषि सामग्रीहरू बजारसम्म लैजान र बेमौसमी तरकारी उत्पादन गर्न सम्भव हुनुका साथै कृषिबाट आत्मनिर्भर समेत बन्न सहयोग पुगेको किसानहरूले बताएका छन्।
अहिले यो जलवायु परिवर्तन अनुकूल अनुसारको खेती प्रणाली जो यो कोअपरेटिभले ल्याएको छ, यसबाट चाहिँ आजसम्म मैले भन्दै थिएँ यस्तो किसिमको खेती उत्पादन गर्नुपर्छ, यसरी सामूहिक गर्नुपर्छ, यसरी सबैजनाले गर्नुपर्छ भन्ने थिएँ, त्यति विश्वास मानेका थिएनन्। तर यो संस्थाले चाहिँ नि यो परियोजना ल्याएपछि सबैजना कृषकहरू चाहिँ अहिले सक्रिय छन्, काम गरेका छन्।
हामी आफै अघिसर गरेर तरकारी खेती लगाएर हामी आफ्नो जीविकोपार्जन नभइकन आफ्नो केटाकेटी पढाउन र आफूलाई लगाउन घर खर्चको लागि बाहिर पठाएर पनि हामीले यति रमाइलो दिनहरू।
यसबाट पूर्वी लमजुङको धमिलीकुवा, चक्रतीर्थ लगायत नगरपालिका भित्रका 250 बढी किसानहरू लाभान्वित भएका छन्। उनीहरूले आफूले उत्पादन गरेका कृषि सामग्रीहरूलाई बजारसम्म लैजान र त्यसबाट आएको पैसाबाट आफ्नो घर खर्च पनि टार्दै आएका छन्। यस क्षेत्रका कतिपय किसानहरूले विगतमा अर्काको घरबाट तरकारी मागेर खाने गरेकोमा अहिले भने उनीहरूले आफै तरकारी उत्पादन गरी बिक्री समेत गरी आर्थिक रूपमा समेत सबल बन्न थालेका छन्।
एउटा बजारमा आफ्नो उपज लान सिक्नुभयो र दोस्रो चाहिँ यो क्षेत्रमा टमाटर खेती यो चाहिँ सिजन अफ सिजनमा हुन्छ भन्ने उहाँहरूलाई थाहा थिएन। टमाटर खेतीको रूप टमाटर खेतीलाई एउटा कृषि व्यवसायमै उन्मुख गराएर एउटा पेसाको रूपमा व्यावसायिक कृषक बन्न चाहिँ उहाँहरूलाई त्यसले प्रेरणा मिल्यो र चाहिँ त्यो टमाटर खेतीको बारे उहाँहरूले धेरै विज्ञता हासिल गर्नुभयो, त्यो परिवर्तन ल्यायो। र तेस्रो कृषिबाट पनि हाम्रो चाहिँ जीवन स्तर चाहिँ उठ्दो रहेछ, हाम्रो जीवन सहज तरिकाले चलाउनु पर्दो रहेछ। परम्परागत खेती प्रणालीलाई परिवर्तन गरेर र व्यावसायिक खेती प्रणाली अगाल्न पर्दो रहेछ भन्ने चाहिँ यो चाहिँ जुन परियोजना छ यसले चाहिँ यहाँका किसानहरूलाई सिकायो।
विगतमा तरकारीको नाम समेत नजानेका यहाँका किसानहरूले अहिले आफ्नै बारीमा गोलभेडा, काउली, बन्दा, खुर्सानी लगायतका विभिन्न बेमौसमी तरकारी बालीहरू लगाएका छन्। संस्थाले यस क्षेत्रका किसानहरूलाई तालिम, मल, बिउ लगायतमा सहयोग समेत गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
बिहिबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। बिहिबार शेयर बजार 14.25 अङ्कले बढेर 1164.14 अङ्कमा कारोबार भएको छ।
बिहिबार दिनभरिमा 58 करोड 19 लाख रुपियाँको कारोबार भएको छ। कुल 10,09,087 किता सेयर किनबेच भएका छन्। एनआइसी एसियाको 10 करोड 16 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। केही दिन यता बैंकको कारोबारमा तीव्रता आइरहेको छ। बैंकले 39% बोनस सेयर र 25% हकप्रद सेयर घोषणा गरेको छ। लाभांश र हकप्रदको बुक क्लोज नजिक आएकोले कारोबार बढेको हो। दिनभरिमा बैंकको 1,01,756 किता सेयर किनबेच भएको छ। नगद लाभांशको चर्चाले नेसनल लाइफको कारोबार पनि बढेको छ। कम्पनीको 3 करोड 66 लाख रुपियाँको कारोबार भएको छ। यता ग्लोबल आइएमईको आज ब्लकमा कारोबार भएको छ। बैंकको 3 करोड 5 लाखको सेयर किनबेच भएको छ। बीमा कम्पनीलाई नगद लाभांशमा रोक लगाइएको समाचार सार्वजनिक भएको बीमा समूह 53.77 अङ्कले बढेको छ। बैंकिङ पनि 13.33 अङ्कले उक्लिएको छ। व्यापार बाहेक सबै समूह उक्लिँदा समग्र बजार 14.25 अङ्कले बढेर बन्द भएको छ। महिला सहयात्रा माइक्रो फाइनान्स, गण्डकी विकास बैंक र शुभेच्छा विकास बैंकका लगानीकर्ताले 10%को हाराहारीमा कमाएका छन्। 10%को हाराहारीमा गुमाउनेमा इनोभेटिभ डेभलपमेन्ट बैंक छ।
बिजनेस 24 को अन्तमा बिजनेस हेडलाइन्स पुनः एकपटक। भूकम्प र नाकामा भएको अवरोधबाट सकसमा परेका उद्यमी व्यवसायीहरूलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिने अर्थमन्त्री पौडेलको भनाई। सरकार निजी क्षेत्र मैत्री भएको जिकिर। शुक्रबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो सुरु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनका वस्तुहरूको बजार प्रवर्धन गरिने। भूकम्प नाकाबन्दीबाट प्रभावित उद्योग कल कारखानाको लागि सरकारले सहयोग गर्ने उद्योग मन्त्रालयको प्रतिबद्धता सार्वजनिक। उद्योग धन्दा ओझेलमा परेको व्यवसायको गुनासो। कालोबजारीमा संलग्नलाई कठोर र कडा कारवाही गरिने गृहमन्त्री शक्ति बस्नेतको प्रतिबद्धता। सरकारकै अधिकारीको संलग्न रहेको पाइए पनि कसैलाई नछाड्ने भनाई। र बिहिबार शेयर बजार दोहोरो अङ्कले बढ्यो। शेयर बजार 14.25 अङ्कले बढेर 1164.14 अङ्कमा कारोबार। बिजनेस 24 आजलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।